यस्तो सिग्नल कति छ कति छ, गएको जाने बेला 5वटा, काममा जाने बेला 4वटा। ढिलो हुन्छ भनेर मैले केही नखाएर आएँ। यहाँ चाहिँ छिटो पुगेँ, त्यही भएर यतातिर बस्दैछु। अब होमवर्क लेख्न सुरु गरिसकेँ मैले। चाहिँ यहाँ सापुकोता पावान हुन्छ। होमवर्क सकाइसकेँ होइन, आधी घन्टा पनि लागेन। अब चाहिँ सुत्दिन्छु म। भोलि गएको सुरु छ मेरो, आजैदेखि टाउको दुखिसक्यो। Hello everyone, good morning, it's your boy Pawan and welcome to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म एकदम छिटो उठेको छु। अब छिटो भन्नाले 10:30 बज्यो बिहानको। अनि अहिले बिदा छ, अब भोलिदेखि गएको लाग्छ, त्यही भएर छिटो छिटो उठ्ने बानी बसाउनु पऱ्यो। अब भोलि अब कसरी उठ्ने हो, 8:30 बजे गएको पुग्नुपर्ने हुन्छ, 7:30 बजे कसरी उठ्ने भन्ने भएको छु म। अब आज छिटो उठ्ने भनेको किनभने होमवर्क छ मेरो, होमवर्क गर्नुपर्ने छ, यति धेरै होमवर्क छ, त्यही भएर आज चाहिँ एकदम छिटो उठेँ म। अब फ्रेस भएर अनि त्यसपछि खानासाना खाएर, खाना बनाएर खाना खाएर चाहिँ होमवर्क गर्नुपर्ने हुन्छ। यति धेरै छ, लेख्न पनि गाह्रै छ। अब ठिक छ, त्यही पनि अब लेख्नु पऱ्यो, लेखेन भने फेरि हाजिर कट्छ, गाह्रो छ नि यहाँ एकदमै। त्यही भएर आज 10:30 बजे नै उठिहालेँ, नत्र त 1 बज्थ्यो, 1:30 बज्थ्यो। अब भोलि चाहिँ कसरी उठ्ने भन्ने सोचिरहेको छु म। हाम्रो होमवर्क भने यस्तो हुन्छ है, यहाँ चाहिँ यो सबै खान्जी हो। अनि यहाँ चाहिँ हिरागानामा लेख्नुपर्ने, यहाँ नेपालीमा लेख्नुपर्ने। 1 2 3 4, चारवटा छ नि, 1 2 3 4, चारवटा लेख्नु छ। अब बिदा त 15 दिन भएको थियो होइन, अब 15 दिनमा त मजाले लेखेपछि भ्याइन्थ्यो होला, एकैछिनमा त भ्याइन्छ है। अब लेख्न मन लागेन, अल्छी लाग्यो। अब आज लेख्छु। अब आफै खोजेर लेख्न त टाइम लाग्छ, अब साथीहरूसँग माग्नुपर्ने हुन्छ। साथीहरूलाई म्यासेज गरेर साथी होमवर्कको पठाउ त भनेर, त्यसपछि साथीले पठाएपछि लेख्नुपर्छ टक्क लाएर। अब चाहिँ फ्रेस हुन जान्छु है त। अब नुहाउनु पनि पर्ने हुन्छ। नेपालमा हुने बेला हप्ता दुई हप्तामा एकचोटि नुहाउँथेँ, यहाँ आएर त अब दिनदिनै नुहाउने बानी बसेको छ। अब यहाँ नुहाउनै पर्ने हुन्छ, जाडो पनि छ। अब पानी ततायो नुहायो, तर यो तातो पानीले गर्दा हो कि खै केले गर्दा कपाल त सर्लक्कै गइसक्यो यहाँदेखि, कपाल त यस्तै हो। अब चाहिँ ब्रस गर्नुपर्ने हुन्छ। यहाँ ब्रस गरेर यहाँ आइसकेपछि दाँत पनि पहेँलो भइसक्यो क्या, यहाँको पानीले गर्दा होला पहेँलो बनाइदिने रहेछ एकदमै। अहिले अब नुहाएर पनि सकिसक्यो। यो नुहाएर सकिसक्यो। जाडो छ हौ, जाडो के साह्रो जाडो बढेको। अब कपडा सपडा लगाएर खाना पकाउनु पर्ने हुन्छ। आज यो टी सर्ट लगाइदिनु पर्यो। अनि एकदमै जाडो बढेको छ जापानमा है, सबैजना सुरक्षित बस्नु होला। हाम्रो यता ओकिनावामा फेरि उ चाहिँ हुँदैन, के अरे हिउँ चाहिँ पर्दैन, तर समुद्र भएर चिसो चिसो हावा फालिरहेको हुन्छ। घाम पनि लागिरहेछ होला, घाम पनि लागिरहेछ जस्तो छ बाहिर। घाम त फेरि घाम त लागिरहेछ, तर यसरी झर्ना हालिरहेछ हावा चलेर यसो एकछिन घाम तापे जस्तो गर्नु पऱ्यो। म यहाँ बस्ने मेरो यहाँ पेट्रोल पम्प छ, ऊ यहाँ ग्यास, ओकिनावा ग्यास छ, यहाँ ऊ यहाँ बिच छ, ऊ यहाँ बोलिङ छ, अनि त्यसपछि ऊ यहाँ गाडी सिक्ने छ।
यहाँनिर रामेन सप छ, रोडको नजिकै, मेन रोडको नजिकै, मेन रोडको छेउकै घरमा बस्छु म चाहिँ। दामी छ ठाउँ त। अब ढिलो गर्नु भएन, खानासाना पकाउनु पऱ्यो, होमवर्क गर्नु छ नि त। होमवर्क गरेन भने गाह्रो छ, हाजिर काटिन्छ। यो अनि मेरो साथी चाहिँ बिहान म नउठ्दै काममा गइसक्यो। ए यसरी साथीलाई पठाउन भनिसकेँ मैले। अब चाहिँ म पनि लेख्नु पऱ्यो, यही सारिदिन्छु। अब होमवर्क लेख्न सुरु गरिसकेँ मैले। मेरो अर्को फोन यहाँ छ, यहाँ अब लेख्नु पऱ्यो, यही सार्दै लेखिदिन्छु अब, किनभने सार्दै लेख्यो भने एकदम छिटो हुन्छ नि त, अनि आफूले खोज्नु पनि परेन। त्यही भएर साथीसँग माग्दैको मैले। होमवर्क सकाइसकेँ होइन, आधी घन्टा पनि लागेन। अब चाहिँ सुत्दिन्छु म। फेरि यो होमवर्कमा मेरो ह्यान्डराइटिङ त बबाल छ नि, फेरि अरूको देखायो भन्नु होला है। मेरो नाम चाहिँ है सापुकोता पवन, सापकोटा पवन चाहिँ यहाँ सापुकोता पावान हुन्छ। ए हिरागाना त दामी छ नि यहाँ जापानिजको अक्षर त, नेपाली पो अलि। अहिले चाहिँ अब मेरो खाना पाकिसक्यो, खाना पाकेर अब खाने बेला भएको छ। अनि मेरो डेली भिडियो नै सेम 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 भइरहेको छ क्या। बिहान उठ्यो, फ्रेस भयो, खाना बनायो, खाना खायो, काममा गयो, सुत्यो, यस्तै भइरहेको छ। अब गएको लाग्यो भने अलि डिफ्रेन्ट हुन्छ। अनि कामको बिदाको दिन अब यसो कतै घुम्नतिर जान्छु, अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ल्याउँछु। अनि आज चाहिँ मैले खानामा बनाएको छु मासु भात। मासु भात त दिनदिनै हो होइन। अब दिनदिनै कुखुराको मासु खाँदा खाँदा वाक्क लाएर आज चाहिँ पोर्क बनाएको छु मैले। अब पोर्क भने अब मेरो घरमा त चल्दैन, तैपनि मलाई चल्छ। पोर्क बनाएको छु, पोर्क र भात बनाएर बड्याङ्ग खाएर एकछिन सुतेर अनि कामतिर जानुपर्ने हुन्छ। एकछिन सुतेर काम जानु पऱ्यो भने त होइन, अलि ढिलासम्म सुतिएछ, खाजा खाने टाइम पनि भएन। अब खाजा नखाएर निस्किँदैछु म, तर काममा चाहिँ टाइममै पुग्छ। अब कामको लागि निस्किनु पऱ्यो। जाडो छ एकदम, भित्र हुडी लगाएको छु, बाहिर विन्ड चिटर लगाएको छु। काममा जानलाई साइकल पनि रेडी भइसक्यो। अब साइकल चलाउनु पर्छ, अनि त्यसपछि एकदम कुद्नुपर्छ। डेन्जर हावा चलिरहेको छ होइन। अब साइकल चलाउँदै त फोन त चलाउनु मिल्दैन, त्यही पनि अब यसो रोकेर गर्दैछु। सनसेट हुँदैछ अब मजाले, दामी देखिया। यहाँबाट त्यति राम्रो त देखिँदैन है। अब एक दिन अब बिदा भएको दिन चाहिँ साँझ मजाले सनसेट देखाउनु पर्ला। ढिलो भएको बेला झन् यही सिग्नलले ढिलो गराइदिन्छ। यस्तो सिग्नल कति छ कति छ, गएको जाने बेला 5वटा, काममा जाने बेला 4वटा। यही सिग्नल देखेर रिस उठ्छ मलाई त यार। ढिलो हुन्छ भनेर मैले केही नखाएर आएँ, यहाँ चाहिँ छिटो पुगेँ, त्यही भएर यतातिर बस्दैछु। म काम गर्ने भनेको उयो नयाँ बस टर्मिनलको यतापट्टितिर गर्छु। भिडभाड ठाउँ हो यो, एकदम भिड हुन्छ यहाँ पनि। उयो चाहिँ यहाँको नयाँ बस टर्मिनल उतापट्टि छ, अनि यो चाहिँ स्टेसन, मेट्रो स्टेसन हो। म यहाँ काममा पुगेर पनि कपडा लगाएर रेडी भइसकेँ। अब टक्क तल जानुपर्ने हुन्छ, अनि सुरु हुन्छ मेरो काम। अब कामबाट निस्केर भेटौँला है त। ए यस्तो छ मेरो कपडा, ड्रेस कामको। अहिले चाहिँ अहिले टोइलेटमा आएर भिडियो बनाउँदैछु। भर्खर म काम सकेर निस्किएँ होइन, बाहिर निस्केको त आमामामामा यस्तो हावा चलेको छ, साइकल नै उडाउला जस्तो। एकतिर चलायो भने एकतिर धकालिदिन्छ, डेन्जर हावा। अहिले यहाँ हावा रोक्ने ठाउँतिर दुईवटा बिल्डिङको बिचमा बसेको छु, त्यही भएर कम हावा लागिरहेछ। ए यस्तो अँध्यारो छ। म आउनुभन्दा अगाडि पहिला चाहिँ होइन, यहाँ बसेको मान्छेहरूले के भन्थ्यो भने ओकिनावामा त्यस्तो जाडो हुँदैन भनेर। जाडो किन हुँदैन यहाँ? जाडो अब त्यस्तो घाम चाहिँ लागिहाल्छ, तर हावाले चाहिँ डेन्जर मार्छ, हावाले नै जाडो हुन्छ यहाँ। दिनदिनै भात खाँदा खाँदा अल्छी लाएर आज चाहिँ चाउचाउ खानु पऱ्यो भनेर म सुपातिर छिर्दैछु। सुपामा फेरि त्यही हो, भिडियो बनाउन पाउँदैन।
अब त्यही रुम गएर भेटौँला। चाउचाउ बनाउने बेला कसरी बनाउने रहेछु म देखाउँछु है त। रुममा आइसकेँ म। अब भात त छ बिहानको, अब त्यो खान अल्छी लाग्यो क्या, जहिले डेली डेली भात, डेली डेली भात भएर। त्यही भएर आज चाहिँ चाउचाउ ल्याएर आएको। म यही खान्छु, नुडल्स, चाउचाउ होइन, रामेन, रामेन अरे यही खान्छु। धेरै जस्तो म यही खान्छु, अरू खाँदैन, यो मनपर्छ मलाई। अब टक्क लगाएर कसरी बनाउँछु त्यो पनि देखाउँछु म। Chicken ramen. अब मासुलाई चाहिँ यसरी पिस पिस गरेर काटिसकेँ। फ्रोजन मासु हुन्छ यहाँ। मासु फ्राई हान्दैछु म टक्क लगाएर। अब मेरो मासु पाकिसक्यो। ए मेरो त होइन कि मैले बनाएको कुखुराको मासु पाकिसक्यो। बबाल मिठो। अनि अब यसमा म चाहिँ कसरी बनाउँछु अब ब्याक क्यामेरा गरेर देखाएँ है त। यसरी पाक्यो। अब यसमा चाहिँ म पानी हाल्छु। टक्क लगाएर एक गिलास जति पानी हालेँ। अब एक गिलास होइन, हल्का कम। अब यही माथि चाउचाउ हालिदिन्छु। अब यसरी उम्लियो। उम्लिसकेपछि अब यहाँबाट माथिबाट यसरी हालिदिन्छु म, अनि एकछिन ढाकिदिन्छु। अहिले चाहिँ म साग काट्दैछु। त्यही मासुको माथि, ए मासु भन्छु कि चाउचाउको माथि हालेर खायो भने बबाल मिठो हुन्छ। त्यही भएर म जहिले पनि चाउचाउमा साग हाल्छु। अब हरियो तरकारी त अरू खाना त्यस्तै हो, यही साग चाहिँ खाइरहेको छु म उमा हालेर। यस्तै काँचै नै हालिदिन्छु म। मिठो लाग्छ साग चाहिँ, मलाई मनपर्छ। मेरो खाना पाकिसक्यो, अब खानु पर्यो टक्क लाएर। खाना पाकिसक्यो, तातो तातो छ, यसरी बाफ छोडिरहेछ। म चाहिँ चपस्टिकले खान्छु चाउचाउ चाहिँ, किनकि चाउचाउ मात्र खान आउँछ मलाई चपस्टिकले, अरू चाहिँ आउँदैन। त्यही भएर चपस्टिक युज गर्न सिकिरहेको छु। अब जापान आइसकेपछि सिक्नु पनि पर्छ यहाँको। अहिले त सानो सानो चिज पनि समाउन सक्ने भएको छ। पहिला चाउचाउ मात्र, किनकि चाउचाउमा चपस्टिक सिक्दै हुनुहुन्छ भने सुरुमा नुडल्सबाट सिक्दा राम्रो, किनकि नुडल्स लामो हुन्छ, यसमा बेरिन्छ, अनि त्यही भएर एकदम सजिलो हुन्छ सिक्नलाई। मैले पनि त्यही गरेको। अहिले यसरी मासुको टुक्रा, सागको यति सानो टुक्रा पनि समाउन सक्छु। बबाल मिठो भएको छ। अब के गर्नु, मिठो नभए नि मिठो भयो नि मिठो भयो भनेर खानु पऱ्यो। आफै बनाउने छ, आफै खानु छ, दिक्क लाग्छ हौ दिनदिनै आफै बनाएर खान त। मिठो छ। खाना खाएर पनि सकिसक्यो। अब भाँडा माझ्नुपर्ने हुन्छ। भाँडा माझेर टक्क लगाएर सुत्नुपर्ने हुन्छ। गाह्रो छ। भोलि बिहान एकदम छिटो उठ्नुपर्ने छ, गएको छ भोलिबाट। अहिले चाहिँ खाना खाएर भाँडा माझेर सबै काम सकेर अब सुत्ने बेला भइसक्यो मेरो। आज चाहिँ यसो छिटो सुत्दिउँ भने भोलिदेखि गएको सुरु छ तनाव। भोलि गएको सुरु छ मेरो, आजैदेखि टाउको दुखिसक्यो। बिहान कसरी उठ्ने होला 7 बजे भनेर, नत्र अरू दिन 10 बजे, 11 बजे, 12 बजे, 1 बजे उठेको बानी यो बिदा भएको बेला। अनि भोलि त 7 बजे उठ्नुपर्छ। अहिले टाउको दुख्न लागिसक्यो मेरो। अब सुतौँ भने निन्द्रा लाग्दैन, पानी परेको छ, 12, 1, 2 बजे, 3 बजे सुत्ने बानी। त्यही भएर अब सुत्न चाहिँ पर्छ। अनि बिहान उठ्ने कसरी भन्ने अहिले तनाव लागिरहेछ मलाई। सोचिरहेको छु बिहान उठ्न सक्छु कि सक्दैन भनेर। अलार्म चाहिँ लगाउनु पऱ्यो, 3-4 वटा लगाउँछु। जाडो बिदा हुनुभन्दा पहिला चाहिँ बिहान उठ्न केही लाग्थेन मलाई। अहिले जाडो बिदा भइसक्यो, त्यही भएर बानी पनि बिग्रिसक्यो अहिले। त्यही भएर बिहान उठ्नै गाह्रो लाग्छ। अब आजको लागि यति नै भन्दै, निन्द्रा नलागे पनि यसो सुते जस्तो गर्नु पऱ्यो होइन। फेरि भोलि चाहिँ गएकोमा लास्ट गाह्रो हुन्छ। अनि अहिलेसम्म राम्रै माया देखाइदिनु भएको छ, अगाडिको भिडियोहरूमा दामी भ्युज गएको छ। अनि एकदम कमेन्ट पनि राम्रो राम्रो गरिदिनु भएको छ। अब पनि त्यस्तै सपोर्ट गरिदिनु होला। अबकोमा पनि राम्रो राम्रो कमेन्ट गरिदिनु होला। त्यस्तै कमेन्ट गऱ्यो भने आफूलाई नि भिडियो बनाउन मन लागिरहेको छ, जसले गर्दा मोटिभेट हुन्छ होइन। अब आजको लागि यति नै भन्दै बाई बाई। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, भिडियोमा लाइक गर्न, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै अब अर्को भिडियोमा भेटौँला छिट्टै। Bye bye, good night. सधैँ अब गुड डे भन्थेँ, आज चाहिँ गुड नाइट भन्छु। गुड नाइट, जय नेपाल।